नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला, साथै महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC युट्युब फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। प्रदेश लोकसेवा आयोग, कर्णाली प्रदेश, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको प्रशासन सेवा, सामान्य प्रशासन र लेखा समूह सहायक स्तर पाँचौँ तह, सहायक, लेखा सहायक, लेखापाल, आन्तरिक लेखा परीक्षक वा सोसर पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आज हामी उपस्थित भएका छौँ। यस भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। यस चरणमा प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरेर तीन चरणमा विभाजन गरिएको छ पाठ्यक्रमलाई। प्रथम चरणमा लिखित परीक्षा हुन्छ जो वस्तुगत हुन्छ, द्वितीय चरणमा विषयगत प्रश्नहरू हुन्छन् र अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहने गर्दछ। यहाँ वस्तुगत बहुवैकल्पिक प्रश्न 100 मार्क्स, विषयगत प्रश्नहरू 100, प्रयोगात्मक 10 र बोर्ड अन्तर्वार्ता 30 मार्क्सको रहने गर्दछ। लागौँ प्रथम चरणतर्फ। लिखित परीक्षा चरण प्रथम भयो। प्रथम पत्र विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। प्रश्न सङ्ख्या सामान्य ज्ञानबाट 30 प्रश्न 2 अङ्क र सामान्य बौद्धिक परीक्षणबाट 20 प्रश्न 2 अङ्कको रहेको छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। वस्तुगत बहुवैकल्पिक प्रश्नमा मल्टिपल चोइस क्वेसन्स, यसको चारवटा अप्सन आउँछन्, एउटा सही उत्तर तपाईहरुले छान्नुपर्ने हुन्छ र यसको समय 45 मिनटको रहन्छ। प्रथम चरण पास भइसके पश्चात तपाईहरु द्वितीय चरणमा प्रवेश गर्नुहुन्छ। द्वितीय चरणमा पनि एउटा मात्र पेपर रहेको छ कर्णाली प्रदेशमा। कर्णाली प्रदेशको द्वितीय पत्रको दुईवटा खण्डमा विभाजन गरिएको छ। सामाजिक अध्ययन र कार्यालय सञ्चालन, संवैधानिक व्यवस्था, सेवा सम्बन्धी कानुन खण्ड खमा रहेको छ। प्रश्न सङ्ख्या 6 × 5 30 अङ्क र 3 इन्टु लामो उत्तर 10 गरेर प्रथम खण्डबाट 60 र द्वितीय खण्डबाट 40 पूर्णाङ्कको प्रश्न तपाईहरुलाई आउँछ। यो विषयको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, जसमा 3 घण्टा समय तपाईहरुले खर्चिनुपर्ने हुन्छ। लागौँ प्रथम चरणतर्फ। प्रथम चरण अन्तर्गत सामान्य ज्ञान र बौद्धिक परीक्षण हो। यो चरण पास गरिसके पश्चात मात्र तपाई द्वितीय चरणमा प्रवेश गर्नुहुन्छ। सामान्य ज्ञान अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको आर्थिक अवस्था, विज्ञान सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्य, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक समसामयिक गतिविधिहरू गरेर जम्मा सामान्य ज्ञानलाई 11वटा टपिकमा विभाजन गरिएको छ, जसबाट 30वटा प्रश्न आउने गर्दछन्। लागौँ द्वितीय पत्र, सरी सामान्य बौद्धिक परीक्षण अन्तर्गत 3वटा टपिकमा विभाजन गरिएको छ। शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण र अशाब्दिक तार्किक परीक्षणमा विभाजन गरिएको छ। सामान्य बौद्धिक परीक्षणलाई 3वटा टपिकमा विभाजन गरिएको छ, जसबाट लागौँ अब अङ्कभार र एकाइतर्फ। सामान्य ज्ञानको 1.1बाट एउटा प्रश्न, 1.2बाट दुईवटा प्रश्न, 1.3बाट तीनवटा प्रश्न, 1.4बाट एउटा प्रश्न, 1.5बाट तीनवटा प्रश्न, 1.6बाट चारवटा प्रश्न, 1.7बाट पाँचवटा प्रश्न, 1.8बाट चारवटा प्रश्न, 1.9बाट तीनवटा प्रश्न, 1.1 10बाट चारवटा प्रश्नहरू सोध्ने गर्दछ। र सामान्य बौद्धिक परीक्षण अन्तर्गत 2.1बाट सातवटा, 2.2बाट छवटा र 2.3बाट सातवटा गरी जम्मा 20वटा प्रश्न। यसरी प्रथम चरण पास भइसके पश्चात तपाईँहरू द्वितीय चरणमा प्रवेश गर्नुहुन्छ। द्वितीय चरणमा द्वितीय पत्र अन्तर्गत सार्वजनिक सेवा व्यवस्थापन खण्ड क अन्तर्गत 60 मार्क्सको तपाईँहरूलाई प्रश्न सोध्छ, जस अन्तर्गत कार्यालय सञ्चालन तथा व्यवस्थापन, जसमा कार्यालय सञ्चालन र व्यवस्थापन छुट्टा छुट्टै टपिकमा राखिएको छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह, सुशासन, पारदर्शिता, नेपालमा योजनाबद्ध विकास, लेखा प्रणाली, लेखा परीक्षण प्रणाली, त्यसै गरी विभाज्य कोष सम्बन्धी जानकारी, त्यसै गरी लेखा परीक्षण प्रणाली अन्तर्गत लेखा परीक्षणको परिचय, प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण, भेरुजु फर्स्योट, श्रम परीक्षण लगायतका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जिन्सी राजो धरोटी संस्था प्रणाली पनि पढ्नुपर्ने हुन्छ। यहाँ भएका धेरैवटा टपिकमा हामीले भिडियो बनाएर राखेका छौँ। यहाँहरू हाम्रो च्यानल एकचोटि भिजिट गर्नुभएको छैन भने तपाईँहरू त्यहाँ गएर आफूलाई उपयोगी हुने सामग्रीहरू पढ्न सक्नुहुनेछ भन्ने कुरा पनि अनुरोध गरेँ। द्वितीय पत्रको सेकेन्ड पेपर, द्वितीय पत्रको सेकेन्ड टपिकमा संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुन रहेको छ, जसमा 40 अङ्कको तपाईँहरूलाई प्रश्न सोध्ने गर्दछ। यसमा नेपालको संविधान, नागरिकता, मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, कानुनको अर्थ, महत्त्व र स्रोतहरू, त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074, सार्वजनिक खरिद ऐन 2063, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, अन्तर सरकारी वित्त व्यवस्थापन 2074 लगायतका विषयहरू तपाईँहरूले विभिन्न ऐन नियम कानुनहरू, सूचनाको हक सम्बन्धी ऐन, भ्रष्टाचार निवारण ऐन, स्थानीय प्रशासन ऐन लगायतका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसै गरी अङ्कभार अब द्वितीय पत्रको 100 हुने भयो। एकाइ 1, 2, 3 गरेर राखिएको छ। विषयगत छोटो प्रश्न एकाइ 1बाट 3वटा र लामो प्रश्न 2वटा, एकाइ 2बाट विषयगत छोटो प्रश्न 3वटा, लामो प्रश्न 1वटा, एकाइ 3बाट 3.1 र 3.2 भनेर राखिएको छ। 3.1बाट 2, 3.2बाट 2वटा र विषयगत लामो प्रश्न एक एकवटा गरी जम्मा तपाईँहरूले 15वटा प्रश्न सोध्छ, जो तपाईँहरूले 3 घन्टामा सक्नु पर्ने हुन्छ। र लुम्बिनी प्रदेशको अन्य प्रदेशहरूभन्दा एउटा पेपर कम रहेको छ। अन्य प्रदेशहरूमा थर्ड पेपर पनि दिनुपर्छ, तर कर्णाली प्रदेशमा दुईवटा मात्रै पेपर दिए पुग्ने गर्दछ। यसरी तपाईँहरूलाई सहायक पाँचौँ तहको परीक्षा उत्तीर्ण गर्न सक्नुहुनेछ। तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।